Hello everyone, welcome to my channel. अनि आजको न्यू डे न्यू भ्लग। आजको भिडियोमा चाहिँ मैले अब तपाईँलाई धेरैजनाले कमेन्ट गर्नुभएको थियो क्या, साइप्रस आउन कति टाइम लाग्छ, साइप्रस आउन कति खर्च लाग्छ भनेर होइन। यो भिडियोमा चाहिँ म तपाईँलाई सबलाई फेरि एकचोटि भन्नेवाला छु होइन। साइप्रस आउनलाई तपाईँलाई मिनिमम 5 देखि 8 लाखसम्म खर्च हुन्छ होइन। त्यो आउने नआउने तपाईँको सोच हो होइन। म पनि आएँ, यहाँ आएपछि नै थाहा पाएँ होइन। म आउनुको रिजन भनेको मेरो बुढी हो होइन। मेरो बुढी यहाँ आइसकेको थियो, त्यही भएर म जसरी यहाँ आउनै पऱ्यो होइन। नत्र म अरू दुबई सुबई पनि ट्राई गरिरहेको थिएँ खासमा होइन। त्यही भएर तपाईँहरूले सोध्नु भएको, धेरैजनाले सोध्नु भएको क्वेसन हो कि साइप्रसको प्रोसेसिङ टाइम चाहिँ कति हो होइन। प्रोसेसिङ टाइम तपाईँलाई अब यस्तो हुन्छ क्या, तपाईँले इन्टरभ्यू दिनुभयो, तपाईँको सिलेक्सन भयो होइन, त्यहाँबाट तपाईँलाई अफर लेटर सबै आयो होइन। अफर लेटर आएपछि तपाईँले यो के भन्छ मेडिकल गर्नुभयो, पुलिस रिपोर्ट निकाल्नुभयो, स्ट्याम्पहरू सबै हान्नुभयो होइन, मन्त्रालयमा परराष्ट्रमा सबै गरेर गर्नुभयो। अनि त्यो सबै गएर जम्मा गर्नुभयो भने तपाईँको मिनिमममा 1 महिना, म्याक्सिमममा तपाईँलाई 2 महिनामा चाहिँ तपाईँको भिजा आउनै पर्छ क्या। त्यतिमा आएन भने तपाईँलाई अब झुलायो भनेर तपाईँ बुझ्नुहोस् होइन, कि तपाईँलाई सिलेक्ट गरेन भनेर बुझ्नुहोस् क्या। हामीहरू यति ट्राई गर्छौँ विदेश जान, यति ट्राई गर्छौँ होइन, कति ट्राई गर्छ हामी आफैलाई थाहा छ क्या होइन। सबैजनाले ट्राई गरेका हुन्छन्, अब कोहीले कहाँ गरेर हुन्छ, कोहीले कहाँ गरेर हुन्छ, तर मेन पावरले चाहिँ लास्टमा झुलाउने काम गरिदिरहेको हुन्छ क्या हामीलाई, झुलाउने, पैसा खाने त्यस्तो काम गरिदिन्छ होइन। त्यही भएर साथीहरू आउने बेला एकदम बुझेर आउनुहोस् होइन, कति लाग्छ कति लाग्दैन। किनकि म आफै यहाँ आएपछि अब मेरो साथीहरू अर्कै लागतमा आयो, म यहाँ अर्कै लागतमा आएँ होइन। सबैजनाकै यहाँ अब सबैको लागत छुट्टै छुट्टै छ क्या। यहाँ तपाईँले यहाँ आएर यहीँ आउनुभयो भने तपाईँले बुझ्नुहुन्छ क्या, तपाईँ कति लाग्यो तपाईँ कति लाग्यो भन्दाखेरि यहाँ त कुरा हुन्छ नि त हाम्रो सबै साथीहरूको, कसको कति लाग्यो भनेर। त्यस्तै हो साथी, कसैलाई बढी कसैलाई कम होइन, कसैलाई अति नै बढी, त्यस्तोसम्म भएको छ क्या। नेपालको म्यान पावरहरूले यति लुटेको छ नि मान्छेहरूलाई बाहिर जानुलाई। यस्तो छ साथीहरू, नेपालमा नेपालीहरूले नै नेपालीलाई लुट्छन् होइन, बाहिर तपाईँको के हुन्छ होला त्यो सोच्नुहोस् होइन। अनि कामको बारे भन्नुभएको थियो तपाईँले होइन, तपाईँलाई म कामको बारेमा चाहिँ म किचन लाइनमा आउनु भन्छु होइन। किचनको एकदम राम्रो छ यहाँ, तपाईँलाई एकदम यहाँ राम्रो भएन भने तपाईँलाई अब अरू कन्ट्रीमा गएर पनि तपाईँलाई किचन फिल्डमा कुकमा एकदमै स्कोप छ, मलाई थाहा छ होइन। मलाई अहिले आफूलाई लाग्छ कि अब म किचनमा किन आएन, म किचनको काम किन गरेन होइन। अब तपाईँ वेटर सेटरमा आउनुहुन्छ, तपाईँको कति अगाडि फ्युचर के छ वेटरको भन्नु न आफै, फ्युचर छैन क्या वेटरमा अब। त्यही भएर तपाईँलाई म भन्छु होइन, किचनको काम सिकेर आउनु, केही सिप सिकेर आउनुहोस् होइन, जुन चाहिँ तपाईँको फ्युचरमा पनि काम लागोस्, अरू देशमा गएर पनि काम लागोस् होइन। किचनको काम भनेको चाहिँ तपाईँले जहाँ गएर पनि गर्न सक्नुहुन्छ क्या। तपाईँले अब यो वेटरको, बारिस्टाको होइन, यो भनेको तपाईँको नर्मल काम हो क्या। किचनको भनेको चाहिँ तपाईँलाई जहाँ गए पनि काम लाग्छ किचनको काम भनेको चाहिँ, ठुलो ठुलो देशमा, अरू देशमा होइन, त्यहाँ गएर पनि तपाईँको केही छ सिप भन्दाखेरि किचनको सिप भनेको सबसे मेन मानिन्छ क्या अब ठुल्ठुलो देशहरूमा होइन। त्यही भएर साथीहरू तपाईँहरूले अब के सिकेर आउँ, के काममा आउँ, सानो सानो काममा त म नआउनु नै भन्छु तपाईँलाई होइन। सानो सानो काममा जस्तो घरको काममा होइन, अब पढाइ लेखाइ छैन भने तपाईँको अब तपाईँ त्यस्तोमा आउन खोज्नुहुन्छ होइन, त्यो तपाईँले सोचेर आउने हो। भोलि गएर फ्युचरमा तपाईँलाई राम्रो होस् त्यो सोचेर आउनुहोस् तपाईँहरू होइन। सानोतिनो काममा चाहिँ म नआउनु नै भन्छु तपाईँलाई। कि अरू देशमा जानुहोस्, तपाईँलाई अब यत्रो पैसा लाग्छ होइन, पैसा त लास्टै लाग्ने हो होइन। म अहिले यहाँ आएपछि मलाई फिल हुन्छ क्या, ल मैले यत्रो 7-8 लाख तिरेर यहाँ आएँ, त्यस्तो फिल हुन्छ क्या साथीहरू। अनि जति पनि यहाँ आउँछन् सबै लोनमा आउँछन् क्या, अब 7-8 लाख तिर्न त उनीहरूलाई त अब हामीलाई मिनिमम अब 8-9 महिना त लाग्छ क्या हामीलाई, 8-9 1 वर्ष जति नै लाग्छ हामीलाई यो ऋण तिर्नलाई होइन। ऋण तिर्दा तिर्दै अब आफू काम गर्ने ऋण तिर्ने गर्दाखेरि मजा आउँदैन क्या यसमा। त्यही भएर साथीहरू सोचेर आउनुहोस्, तपाईँहरूलाई आउनु नै छ भने आउनुहोस् होइन, बुझेर आउनुहोस्, दलालहरूको पछाडि नलाग्नुहोस्, एजेन्टहरूको पछाडि नलाग्नुहोस्, एकदमै बुझेर आउनुहोस्, राम्रो काममा आउनुहोस्, सानोतिनो काममा नआउनुहोस् होइन। त्यो धेरै पैसा भन्यो भने उनीहरूलाई सिधै हुँदैन, बरु अर्को ठाउँमा ट्राई गर्छु भन्नुहोस्। धेरै पैसाको लागि चाहिँ तपाईँ नमान्नुहोस् साथीहरू। म त आएँ आएँ होइन, कसरी कसरी आएँ क्या म, धेरै ट्राई पनि गरेको थिएँ तर आइपुगेँ म जे जे भए पनि होइन।
अब तपाईँहरू आउँदाखेरि चाहिँ तपाईँहरूले एकदम सोचेर विचार पुऱ्याएर आउनुहोस् होइन, कति पैसा हुन्छ, कति के हुन्छ, यहाँ आएर के फ्युचर छ होइन। अब यहाँ धेरै जस्तो मान्छेहरू अब पोर्चुगल भाग्छु भनेर आएको हुन्छ क्या, मलाई धेरैजनाले भनेको छ होइन। धेरैजनाको सोच चाहिँ पोर्चुगल भाग्ने नै हुन्छ कि यहाँ आएर। अब तपाईँको सोच के छ, यहाँ आएर काम गर्ने छ कि पैसा कमाउनु छ कि यहाँबाट तपाईँलाई पोर्चुगल भाग्नु छ कि होइन, त्यो तपाईँको माथि हो होइन। सबको आफ्नो भाग्य हुन्छ, अब सबको आफ्नो साथीहरूको के सोच हुन्छ होइन। मेरो चाहिँ अहिलेसम्म त्यस्तो सोच चाहिँ अहिलेसम्म आएको छैन होइन। फ्युचरमा आउन सक्छ होइन, फ्युचरमा के हुन्छ कि कस्तो हुन्छ कसैले देखाएको छैन। त्यही भएर तपाईँहरू आउनुहोस्, सोचेर आउनुहोस्, राम्रो काम सिकेर आउनुहोस् होइन। नेपालमा काम गरेर आउनुहोस्, एक्सपिरियन्स भएर आउनुहोस्, किनकि यता आएर तपाईँलाई अचानक धेरै काम हुनु तपाईँलाई गाह्रो हुन्छ होइन। नेपालमा पनि तपाईँले अब एकदम बिजी भएर काम गरेको छ भने यहाँ आएर तपाईँले ढुक्क काम गर्नु सक्नुहुन्छ नि होइन। त्यही भएर एक्सपिरियन्स बिना चाहिँ नआउनुहोस्, गाह्रो हुन्छ होइन, त्यही भन्न चाहन्छु म। अनि त्यो तपाईँलाई लागत पनि भन्थेँ मैले, 5देखि 8 लाखसम्म लाग्छ। स्यालेरी भनेको तपाईँको 80,000, 90,000, 1 लाख होइन, त्यस्तो हुन्छ। कुकमा आउनुभयो भने 1 लाखभन्दा माथि हुन्छ। अब त्यसभन्दा थोरै आउनुभयो भने त्यस्तै 80, 90, 1 लाख जति त हुन्छ तपाईँहरूलाई होइन। कम्तीमा कम्तीमा तपाईँहरूलाई 70-80 हजार राखिदिन्छु म होइन महिनाको। त्यही भएर तपाईँले बुझ्नु सक्नुहुन्छ। मलाई चाहिँ धेरै कमेन्ट आइरहेको थियो, कुन चाहिँ म्यान पावर, कुन चाहिँ म्यान पावर, कति पैसा लाग्छ, कति लागत लाग्छ, भिजा टाइम कति हो। त्यही भएर मैले एउटा यो भिडियो नै बनाइदिएँ तपाईँहरूलाई सजिलो होस् होइन। तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको छ मेरो च्यानललाई, म एकदमै खुसी लाग्छ मलाई त्यो कुरामा चाहिँ होइन। अनि अगाडि गएर नि म तपाईँहरूको लागि धेरै भिडियो बनाउने छु। यो च्यानलमा चाहिँ एकदमै सपोर्ट राखिदिनु होला तपाईँहरूले है। त्यही हो, अब नेक्स्ट भिडियोमा भेटौँ। तपाईँहरूलाई लागेको कुराहरू कमेन्टमा लेखिदिनुहोस्, म रिप्लाई गर्नेछु है। बाई।